कार्यक्रम गरेको थियो, त्यसको अन्त्य अब हुन्छ। किनभने दक्षिणपन्थीबाट निक्लिएका उग्रपन्थीहरूको कुनै भिजन हुँदैन, कुनै नेतृत्व हुँदैन, त्यो पानीको लेउ जस्तो फु गर्दाखेरि उछिटिन्छ। त्यो भएको कारणले यो देशको संस्था भनेको नेकपा एमाले हो, नेपाली काङ्ग्रेस हो, त्यहाँदेखि उता आउने हुन् जाने हुन्। हिजो तपाईँको प्रचण्डले के भनेको थियो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भित्तामा टाँसियो भनेको थियो। आज पार्टी नै छैन। अब तपाईँहरू क्यामेरा बोकेर किन दुर्गे प्रसाईसँग जानुहुन्न? वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा छ भन्थ्यो, ज्ञानेन्द्रले लुकाएर राखेको। कम्बोडियामा केपी ओलीको पैसा छ भनेर हाम्रा भाइ बहिनीहरूलाई मुर्गा बनाएर काठमाडौँमा आन्दोलन गरेर जुन 23 र 24 गतेको युद्ध भयो, लडाइँ भयो, आतङ्कवादीहरूले घुसेर हाम्रा छोराछोरीको नाम दिएर स्पाइडरम्यान जस्तो उडी उडी चाहिँ संसद भवन र नेताका घर पड्काए। अब तिनको पड्किने समय आइसके पछाडि आज पनि ती व्यक्तिहरू के भन्दै हिँड्दैछन् भने अहिलेको प्रधानमन्त्रीले हाम्रो वार्ता सफल गर्नुपर्छ अरे। अहिलेको प्रधानमन्त्रीलाई हामीले प्रधानमन्त्री मान्छौँ र वार्ता सफल हुन्छ दुर्गे प्रसाईको? त्यो भएको कारणले
27वटा मागहरू लिएर अस्ति जानुभएको
27वटा खोयाको 27वटा माग हुन्छन् उसका। तपाईँले कुन तरिकाले माग उसका 27? नेपाली जनताको ब्याङ्कको पैसा। दाजु एकछिन तपाईँ सुन्नुहुन्न, सुन्नु एकछिन, सभ्य भएर बस्नुहोस् है, यहाँ केही उता हुँदैन। तपाईँहरू हामीले के बुझ्नुपर्छ भने हामीरो नेपाली जनताको ब्याङ्क हो कि होइन? केपी शर्मा ओलीको त होइन नि त यो दुर्गे प्रसाईले लगेको पैसा। सुनिल शर्मा जस्ता कतिले लगेका होलान्, दुर्गे प्रसाई जस्ता कतिले लगेका होलान् पैसा। त्यो पैसा दिन्न भनेर अनि प्रधानमन्त्रीलाई घेर्न आएर बङ्गलादेश र श्रीलङ्का जस्तो बनाइदिन्छु भनेर तपाईँको दुनियाँ सामाजिक सञ्जाललाई कब्जा गरेर साइबर एट्याक गरेर केपी शर्मा ओलीलाई 5 मिनट ढिलो भएकै मार्ने प्लानिङ बनाइसकेका थिए। र हिजो राजा महेन्द्रको हत्या भयो, राजा वीरेन्द्रको हत्या भयो, मदन भण्डारीको हत्या भयो। हामीलाई यसरी नै 1 करोड बनाएका थिए डल्लरले, बुझ्नुभयो नि? यहाँ सब डल्लर चल्छ विश्वमा लड्नको लागि बम।
तपाईँ एमालेको मान्छे राजाको समर्थन गरिरहनु भएको छ।
एकछिन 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 सुन्नु न सुन्नु, कम्युनिस्टमा हामीले राजा पनि राखेको छ, कसले भन्दैन यो कुरा?
एमालेको मान्छे
त्यहाँ लगेर राखेको छैन। राजेन्द्र लिङ्गदेनले पो रोटी खाने मेलो गरेको हो त। यही केपी बाले खोलिदिएको हो, राजेन्द्र लिङ्गदेनलाई केपी बाले नै पठाइदिएको हो। तपाईँको राजेन्द्र लिङ्गदेन कसरी बोल्दै थियो, हाम्रो विप्लवजी गएर कसरी बोल्नु हुँदै थियो। त्यो भएको कारणले उडेको बेलुन भनेको कि हावा फुस्स जाने हो कि आफै पड्केर फुट्ने हो। त्यो भएको कारणले हामी नेपाली जनताले के बुझ्नुपर्छ भने संस्था भनेकै नेकपा एमाले हो। समाजवादको नारा, गरिब दुखीको नारा, वृद्धलाई पैसा, सुत्केरी महिला सुत्केरी भयो भने केपी बा, रोड राम्रा भयो भने केपी बा, प्रत्येक वडामा हस्पिटल केपी बा, मधेस प्रदेश काबा, केपी शर्मा ओली लाभा। यही हुने हो।
राप्रपालाई तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ कि राप्रपा भनेको एमालेको अर्को पाटो हो।
अनि राजा भनेकै कम्युनिस्ट हो। राजा महेन्द्रले जनताका छोराछोरीले पढ्न पाएनन् भनेर काङ्ग्रेस र एमालेको पार्टी खोलेर आज तपाईँ हामीलाई पढ्ने बनाएको होइन। यो लुसिफरले बनाएको हो, रवि लामिछानेले बनाएको हो, यी बाटाघाटा यिनले बनाएका हुन्। त्यो भएको कारणले 2000 सालमा कलकत्तामा खोलिएको पार्टी नेकपा एमाले, हाम्रा बाउ यो पार्टीबाट मरेर गइसक्यो भने जना छोराहरू रोडमा आउँदाखेरि हामी ब्याकफुट हुँदैनौँ नि। अब नेकपा एमालेका हाम्रा महेश दाई नेपाली जनताले सास फेर्न बन्द भइसकेको थियो। जब महेश दाईले बोले अनि मात्रै नेपाली जनताको सास आउन सुरु भएको थियो। त्यो भएको कारणले नेकपा एमालेलाई सिद्ध्याउन 32 सिटको पार्टी पनि त बनाए नि, बनाएनन् र। वामदेव गौतमहरू जस्ता आज हेर्नु कहाँ गएर बसेका छन्, झलनाथ खनालहरू जस्ता कहाँबाट बसेका छन् भने महाधिवेशनमा न्यु खोज्ने ती पनि तिनै हालतमा जान्। भएको कारणले अधिवेशन भनेको कसै छैन, नयाँ हुन्छ, केही पुरानाहरूको अन्त्य हुन्छ। त्यसको लागि मान्छ र नेकपा एमाले सबै चाँडिदिएको छ र नेकपा एमाले जेनजीलाई पनि समेटेको छ। जेनजीको मागै नेकपा एमालेको आज हामी लडिराखेका थियौँ। हामी तपाईँकै श्रीमतीको सँग झगडा भयो भने छिमेकीको घर त आगो लगाउन पाइँदैन नि त दाजु। त्यो भएको कारणले सभ्यता र नैतिकतापूर्णले जसले यो देशमा राजनीति गर्छ त्यो मात्रै सिंहदरबारमा पुग्छ। रासपाको जस्तो गाली गर्दै आउनेहरू सबै पतन हुन्छन्। ल सोध्नुहोस्,
जसरी तपाईँले राजाको समर्थन गर्नुभयो होइन, तपाईँका पार्टी अध्यक्ष केपी ओलीले त राजाको फेरि विरोध गर्नुहुन्छ नि सर।
सुन्नु, तपाईँ कुन तरिकाले बोल्नुहुन्छ? केपी शर्मा ओलीजीले विरोध गर, तपाईँले अम्लो ठड्यायो भने म ठड्याउँदिनँ? कसैले एट्याक गर्यो भने हामी के हेरेको हेरै गर्ने?
त्यो राजा फर्काउनको लागि दुर्गा प्रसाईहरूलाई पक्राउ गरिएको हो नि त।
हाम्रो भनाइ के हो भने सुन्नु सुन्नु, बहुदलीय प्रजातन्त्रभित्र लोकतन्त्र पनि आँट्छ, तर बहुदलीय प्रजातन्त्र सहितको बन्दुकको गोलीले आउने यो हामीले ल्याएको अभियान हो। भए गर्दा लगाइदिएकै छ। हामीले राजालाई कहिले अपमान गरेको छ, किनभने पृथ्वी नाश आएको संस्था हो, हामीले माया गर्नुपर्छ। राजनीतिकमा त टेबलमा डिस्कस हुन्छ त। हाम्रा चलाउने एउटा।
मुखे मन्त्री भएर गएर गृहमन्त्री र त्यो भएर होइन। सामाजिक सञ्जाल त हामीले दर्ता गर्नै पर्छ। त्यो दिन किन आगो लागेन, त्यो दिन किन आगो लागेन भने तपाईँहरूले के विचार गर्नुपर्छ भने अहिले इन्टरनेसनल विश्वको शक्तिशाली देशहरूले केपी शर्मा ओलीजीलाई निहालेर हेरिरहेको छ र विश्वका मानवले पनि हेरिरहेका छन्। आफ्नो देश भूभाग वापिसी ल्याउनको लागि केपी शर्मा ओलीले चाहिँ तपाईँको हामी जनता र राष्ट्रियका लागि मरिमेट्नुहुन्छ भने केही लुसिफरहरू हेर्नु, सिंह भएका लुसिफरहरू आएर चाहिँ यो देश आगो लगाउने काम गर्छन्। कोही प्लेनमा उडेर आएर गृहमन्त्री बन्न खोज्छन्, कोही तपाईँको बेलुनको जस्तो उडेर आएर प्रधानमन्त्री बन्न खोज्छन् भने जुन यत्र नेपाली जनताले भोट दिएका नेता चाहिँ यहाँ भिरकुटी मण्डपमा ल्याएर थन्क्याएको छ। यो हामीले मान्नुपर्ने पकिटमारको सरकारलाई।
हो, अर्काको घरको चोर
अहिलेको सरकारले छानबिन गर्नको लागि फेरि एक महिना म्याद थप गर्दैछ। त्यसमा फेरि तत्कालीन गृहमन्त्री रमेश लेखक र केपी ओलीको बयान लिएर पक्राउ गर्ने तयारी गर्दैछ।
सुन्नु, यस्तो यस्ता खोया जस्तो कुरा गर्नुहुन्छ, कसले पक्रिने केपी ओलीलाई? केपी कुनै पनि अदालतबाट सुन्नु, पुलिसले केपी बालाई बोलाएको होइन, अनुसन्धान विभागबाट बोलाएको।
यता आउनु है, यता सुन्नुपर्छ, हाम्रो आवाज आयो
र त्यहाँ केपी बाले म बयान दिन जान्न भन्न जसले पनि पाउँछ। र केपी शर्मा ओलीजीले के भन्नुभएको छ भने 3 करोड नेपाली जनताका बीचमा बसेर यन्त्र मन्त्र जन्त्र दूरबीन तिम्रो के के छ सबै चेक गर, कम्बोडियाको पैसा ल्याएर पनि घिच, सबै थोक ल्याएर तिमी मर भनेर केपी ओलीले भनेपछि के खोयाको अनुसन्धान चाहियो तपाईँहरू?
गर।
अब यहाँ त अनुसन्धान त टिकटकमा गर्छन्, युट्युबमा गर्छन्। टिकटक र फेसबुकको कमेन्ट देखेर त दुर्गे प्रसाई पनि राजा ल्याउन निक्लेको हो। त्यो टिकटकले फेसबुकले भोट दिने होइन, यी नेपाली जनताले भोट दिने हुन्। ऊ भित्र दिँदैछन्।
त्यो पनि बेमानी हो नि त।
त्यहाँ गएर तपाईँ एक एक कुराहरू सोध्नु, खाना नखाइकन आएर तपाईँको महाकाली आएर यहाँ धरना दिएर बसेका छन्, भोट हाल्न बसेका छन्, रातभरि चिसा भुइँमा सुतेका छन्।
त्यसो गर्न पाइन्छ त? अर्का पैसा खाने, ऋण तिर्न पाइन्छ? पाइँदैन कानुन।
आफ्नो देश बचाउनको लागि ती नेपाली जनता जसलाई देशको माया छ, जसले समाजवादको नारा लगाएको छ, ती व्यक्तिहरूलाई ती भिरकुटी मण्डपमा ल्याएर चोर पकिटमारको सरकारले ल्याएर राखिदिएको छ। के यो तपाईँहरू मिडियालाई राम्रो लाग्छ? गाईले नखाने लौको 200 रुपियाँ केजी भएको छ, अनि पकिटमारको सरकारको कुरा गरेर हुन्छ तपाईँहरूले। विदेशी संस्थाहरूले कम्पनी खोल्न बन्द गरिसके, अर्थतन्त्र डमाडोल भइसक्यो, तपाईँको टुरिज्म बन्द भइसक्यो, नेपाली जनताका घरमा भात पाक्न छोडिसक्यो, अनि मिडिया दाजुभाइहरू चाहिँ हामी जस्तासँग प्रश्न गर्नुहुन्छ अहिलेको सरकार, यो सरकार हो, कुलमान घिसिङ सरकार हो।
पैसा कति बसिसक्यो, त्यही त लुटेर
बिचरा हेर्नु, सुन्नु न सुन्नु, त्यो किताब बेच्दै हिँड्ने बिचरालाई पनि जेलमा हाल्दैछन्।
त्यसैको अनुसन्धान
यो देशमा कति अन्याय छ। अब महावीर पुनलाई इन्टरभ्यूमा मिडियाले सोद्धा मेरो युट्युब चाहिँ भाइरलै हुँदैन भन्छ। ती मन्त्री हुन्, तिनलाई कसले भोट दियो? तपाईँ हामी कसैले भोट दिएर पठाएको? त्यो भएको कारणले हामीलाई चाहिएको एकमात्र अहिले केपी शर्मा ओली हो। यो देशलाई चाहिएको, नेकपा एमालेलाई चाहिएको हो। र म तपाईँहरूसँग एउटा नारा लगाउँछु, तपाईँहरूले भनिदिनु होला, केपी बा, केपी बा, महेश बस्नेत, महेश बस्नेत, क्षितिज थेबे, सुहान मेराङ, नेकपा एमाले।
हस्
ल अगाडि मान्छे त्यहाँ गयो भने के हालत हुन्छ? अहिले पनि केपी बाले, अहिले पनि बारे हामीलाई बास यसो गरिदिनु भयो भने ती थुप्री छिन् नि थुप्री, कि म युके जान्छु कि आर्यघाट जान्छु, गुरुङ मेरो जेठो छोरो भन्छ।
हो नि, हामी एकछिनमा सक्छौँ त्यस्तो गर्ने। त्यो चलाउनु हुन्छ, अर्काले बनाएको देश
बाबु बाबु कहाँ छ? हामी चाहिँ के उनका? हामी त छोराछोरी होइन रहेछौँ नि त। त्यही भएर हामीलाई सबैलाई छोराछोरी भनेकै केपी बा हो।
खुट्टा ढोगेर खाएर।
त्यही भएर केपी बा,
I love you, love you KP बा।
केपी बा। अब सुनाइदिनु, 3/3 साथ केपी बाले जित्नु हुँदैछ। त्यसै पनि वहीँ थियो र पनि लोकतन्त्रमा नेकपा एमाले भोलि काङ्ग्रेसलाई पनि सजिलो हुन्छ भनेर यो चुनाव गराएको।
हो एकदम।
अब सुन्नु, अब के हुन्छ?
अब ईश्वर पोखरेल चाहिँ जसरी माधव नेपाल जसरी।
जानुहुन्न जानुहुन्न, यहीँ बस्नुहोस् त भन्नु हुँदैन।
त्यस्तो हुँदैन। सुन्नु सुन्नु, त्यस्तो हुन सक्दैन। किनभने हिजो उहाँलाई यहाँसम्म डोरी ल्याउने नैतिकता छ।
हो भोलि।